त्यसो त जीवन उनलाई कहिल्यै यति व्यस्त र उत्साहपूर्ण लागेको थिएन, तर लक्ष्य पछ्याउँदै सहर पसेपछि बल्ल उनले जीवनको स्वाद बुझ्न थालेकी छिन्। धनकुटाकी निरुता खड्का 2 महिनादेखि ब्युटी पार्लर सम्बन्धी कोर्स लिइरहेकी छिन्। ब्युटी पार्लरमा आत्मनिर्भर बन्ने सपना बोकेर विराटनगर आएकी उनी मिनाज ब्युटी पार्लरमा सिपको नयाँ अध्याय लेख्दैछिन्। बाल्यकालदेखि नै उनको एउटा सपना थियो, आफ्नै हातले अरूलाई सजाउनु, आत्मनिर्भर बन्नु र गाउँका दिदीबहिनीलाई पनि हौसला दिनु। त्यही सपनाको उडान भर्न 12 कक्षा पास गरेपछि पार्लर सम्बन्धी तालिम लिन विराटनगर आएको उनले सुनाइन्।
देखि रुचि भएर अब जस्तै अरूहरूले गाउँतिर अब आउनु, त्यो गाउँतिर वडा कार्यालयतिर कार्यक्रमहरू हुन्थ्यो, कति महिनाको 3-3 महिनाको कोर्स, हप्ताको कोर्स दिनुहुन्थ्यो वडा कार्यालयतिर। त्यो त्यतिखेर चाहिँ म सहभागी हुन पाइनँ वडा कार्यालयतिर। तर यता विराटनगरतिर चाहिँ अब गाउँमा भन्दा पनि यता सहरतिर चाहिँ अलिक राम्रो सिकाउनुहुन्छ, राम्रो हुन्छ। अनि अब जस्तै थोरै समयमा पनि केही सिकिन्छ भनेर पढाइ सँगसँगै ब्युटिसियनको कोर्स पनि सिक्न आएको।
पार्लरमा तालिम दिने जानकारी टिकटकबाट थाहा पाएको उनले बताइन्। सहरमा आफ्नो लक्ष्य खोज्दै विराटनगर आएकी निरुता दिउँसो पार्लर सम्बन्धी तालिम लिन्छिन्, बेलुका कलेजको पढाइमा व्यस्त हुन्छिन्। पार्लर सिकेर वैदेशिक रोजगारीमा जाने भन्दा पनि पहाड फर्केर गाउँमा नै केही गर्ने योजना रहेको उनी सुनाउँछिन्।
पहाडै फर्केर पहाडमै गर्ने, अब यहाँ यस्तै सिकाउँछ भनेर जस्तै अहिले त अब इन्टरनेटको जमाना छ, त्यहीबाट हेरेर आएको। अब दिदीले हालिरहनुहुन्थ्यो नि त फेसबुकतिर, टिकटकतिर, अनि त्यही देखेर राम्रो लागेर अरू ठाउँभन्दा नि यहाँ चाहिँ राम्रो लागेर आएको।
पार्लर सिक्ने भन्दा गाउँमा नक्कली पेसा भन्ने गरेको उनले सुनाइन्। तर गाउँ फर्केर उही दिदी बहिनीलाई यो पेसाका बारेमा बुझाउन र सिकाउन चाहेको उनको भनाइ छ। विराटनगरकी सोफिया केसी पनि पढाइसँगै आत्मनिर्भरताको अर्को पाना खोल्न अहिले ब्युटिसियन तालिममा होमिएकी छन्। विदेश जान होस् वा आफ्नै देशमा केही गर्न सिप हुनु आवश्यक रहेको उनको बुझाइ छ। बिहान कलेज गएर दिउँसो उनी पार्लर सम्बन्धी तालिम लिन मिनाज ब्युटी पार्लर पुग्ने गरेको उनी सुनाउँछिन्।
अब मलाई चाहिँ आफ्नै वरिपरि हेर्दा नै सबैजनाले नै अब राम्ररी मेकअप गर्ने अहिलेको ट्रेन्ड नै छ नि त, राम्रो भएर हिँड्ने ओर्ने। अनि त्यही भएर चाहिँ अब यो ब्युटिसियन नै पेसा चाहिँ अब ब्युटिसियन पेसालाई एक्सटर्नल डक्टर भनेर पनि भनिन्छ, स्किनको डक्टर्सहरू। अनि यहाँ चाहिँ अब लेजर ट्रिटमेन्टहरूदेखि लिएर विभिन्न ट्रिटमेन्ट्सहरू डिजिटलाइजै भएको छ भनेर भन्दा पनि हुन्छ। अनि टेक्नोलोजी, मोडर्न टेक्नोलोजीहरू युज भएर अहिले भइरहेको छ सबै कुराहरू। अनि त्यही भएर चाहिँ अब यो सिक्यो भने एउटा सिपहरू सिक्न सजिलो हुन्छ या नयाँ स्किल्स गेन हुन्छ, आफूले पछि गएर केही गर्न सकिन्छ भनेर चाहिँ मैले यो सिक्न एकदम तत्पर भएको।
मिनाज ब्युटी पार्लरमा सिटिभिटीबाट लेभल 2 गरेको प्रशिक्षक भएकाले पनि पार्लरको कोर्स सिक्न आएको उनी सुनाउँछिन्। मिनाज ब्युटी पार्लरकी सञ्चालक तथा प्रशिक्षक भली सुब्बा आफ्नो सिप विद्यार्थीहरूलाई सिकाउन पाएकोमा गर्व गर्छिन्। आफ्नो तर्फबाट प्रशिक्षार्थीहरूलाई 100% नै दिन चाहेको उनी सुनाउँछिन्। आफूले सिकाएका केही विद्यार्थी विदेश पुगेर यही पेसाबाट भविष्य बनाइरहेका छन्। कतिले आफ्नै गाउँमा पार्लर खोलेर आत्मनिर्भर भएको उनले बताइन्। सफल व्यवसायी बन्न केही वर्ष अनुभव लिएर र कानुनी रूपमा दर्ता गरेर मात्रै व्यवसाय सुरु गर्नुपर्नेमा उनको जोड छ। तर पछिल्लो समय 2-3 महिना मात्रै सिकेर पार्लर खोल्ने गरेका पनि पाइएको उनी बताउँछिन्।